अनि के छ, एउटा अलि कस्तो कस्तो नराम्रो कुरा सुने कि
के चाहिँ?
तपाईँ हाम्रै विषयमा हो कि,
अँ कस्तो?
के नराम्रो दादा?
अनि त्यो भएकोले अलिकति
मैले त सुनिनँ हौ तपाईँहरूले बोलेकै।
कसले चाहिँ
अलिकति बिचमा म भेट्न पनि आइनँ अस्ति पछि।
कसले चाहिँ त्यस्तो कुरा गरे?
खै बजारतिर त्यस्तो भन्दो रहेछ। लाइक होइन, महेन्द्र राईले चाहिँ होइन, दर्पण राईले कम्पोज गरायो तिमीलाई मन पराउनु, अनि अब पैसा पनि दिएन कि यताउता भन्ने खालको कुरा।
के नराम्रो दादा?
कसले चाहिँ यस्तो कुरा आउँछ सर? यो कस्तो नचाहिँदो कुरा गर्छन् यार, कसले चाहिँ हो त्यस्तो कुरा?
खै अनि नमज दिपा बहिनीले पनि हो नदिएको हो भन्ने टाइपको कुरा।
Oh my God.
दादा दादा जिजस प्रमिस गरेर भन्नु।
त्यो मान्छे चाहिँ ल्याउनु त।
हजुर,
होइन, जिजस प्रमिस त के होइन, त्यो साँच्ची हो, त्यो कुरा आयो कि यहाँ बिचमा, अनि मलाई कस्तो नमिठो लाग्यो।
को कस्तो चाहिँ कस्तो मान्छे चाहिँ छ यस्तो यार? यो
अब मैले त अलिकति हुन्छ नि, महेन्द्र सरले त्यस्तो भन्नुहुन्छ जस्तो त लागेको थिएन होइन।
एक्टिङ है दादाको होइन?
I'm sorry, मलाई त थाहा छैन है के हो।
होइन, किन एक्टिङ
एक्टिङ होइन, सत्य सत्य नै हुनसक्छ। यो मान्छेहरूले उयो गरेको देख्छ क्या।
होइन, त्यस्तो कुरा सुने कि त्यही भएर। फेरि महेन्द्र सर त त्यस्तो नभन्ने मान्छे कि कस्तो कि कता बिराएँ कि होइन, अब त्यस्तै हो भने बरु अब होइन मलाई यसो भन्नुभएको भए हुन्थ्यो।
होइन त्यस्तो त हुँदैन क्या, बिराएको कुरो हुँदैन क्या। होइन त्यस्तो कुरो त हुँदैन नि, कस्तो कुरो? मैले यो कुरोसम्म चाहिँ पहिले नगरेको होइन, साँच्ची छ होइन, म मनमा कुरा राख्दिनँ। फोन नउठाउँदा चाहिँ मैले यसो चाहिँ भनेको छु, बुढाहरू साथीभाइहरू सबैजना भीषण अस्ति त्यो गाउँ धरानीमा जसो भनेको छु त्यही कुरा मात्रै हो। त्यहाँभन्दा उता मलाई त्यस्तो गीतको बारेमा चाहिँ मैले त कुरा त गरिनँ त बुढा।
खै त्यही त, तिमीलाई मन पराउनु गीत अब नयाँ गीत अब हिट हुन्छ त्यो, तर अब मलाई अब पेमेन्ट गरेनन् के यताउता भन्ने खालको कुरा आएछ के।
को मान्छेबाट चाहिँ आयो?
दाइ कफी
यहाँ हाम्रो सिनियर कलाकारहरू हुनुहुन्छ होइन, अनि हाम्रो पनि कफी भनेको छ, अनि अलिकति कस्तो नमिठो लाग्यो क्या।
तपाईँ के लिने हो?
को मान्छे छ यस्तो चम्चाहरू यस्तो गर्ने मान्छेहरू? तर उनीहरूको भलो त एक दिन ईश्वरले देख्छ। यति कुरो बुढा, तपाईँले मलाई आफ्नो फ्यामिली मानेको हो कि होइन?
होइन, म त अब मेरो फ्यामिली मेरो दाजु हो होइन, अनि पहिला त सर सर भनेर यसो
हो, सकियो। विश्वास गर्नुहुन्छ भने यो कुरोमा त्यो मान्छे को भनेको त्यो
त्यस्तो के
सेयर पनि गर्थेँ, अहिले त दाजु भनेरै हानिरहेको छु सेयर पनि होइन।
यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो मान्छे मलाई ल्याउनुहोस् होइन।
यस्तो के दादा, अब यसरी मिलेको देखेर होइन हामी भेट भइरहेको हुन्छ, फोटोहरू अपलोड भइरहेको हुन्छ, त्यही भएर होला के दादा?
अब हामी फोटोहरू होइन हाम्रो यो देखेको मान्छेहरूलाई म किन ढाँट्यो नभन्नु होइन। मसँग नजिक हुने साथीले पनि हाम्रो मित्रताको बारेमा धेरै उसले उयो गरेको छ क्या,
होइन कि त अब तपाईँलाई त्यस्तो खटपट अब लागेको हो भने होइन, त्यही त डाइरेक्ट अब कुरा
धेरै। त्यस्तो हो भने म डाइरेक्ट कुरा गर्छु। मसँग लागेको मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, तपाईँले मैले भनेको कुरो कि यसले धेर बोल्छ भनेर वाहियात कुरो सोच्नु भएको छैन, त्यो आफ्नो ठाउँको कुरो हो। यदि सोच्नु भएको छैन तपाईँले मलाई विश्वास गर्नुहुन्छ, फ्यामिली सोच्नुहुन्छ भने महेन्द्र कुन खालको मान्छे, मातेको बेलामा त्यस्तो झुल्लो अवस्था हुँदा पनि निकाल्थ्यो होला नि त। मैले कुन कुरा निकालेको छु, कुन कुरोमा चाहिँ मैले रिसाएँ भन्ने कुरो चाहिँ तपाईँलाई सबैलाई भनेकै हो, यथावत रूपमा त्यतिखेरै हो होइन। तपाईँले मेरो मनमा खाएको बेलामा सबै उकाल्छ नि मान्छेलाई, थाहा छ नि सत्य कुरोहरू होइन, त्यो कुरो भएको हो। त्यहाँभन्दा उता तपाईँले अब मलाई विश्वास गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँमा भएको कुरो हो। र त्यो मान्छे ल्याउनुहोस्, बसेर मजाले कुरा गरौँ होइन।
सायद अब यस्तो अब मैले पनि अब पेमेन्ट गरेको थिइनँ नै पनि होला होइन, त्यो भएर पनि होला कि होइन।
दादा फ्यामिली पनि भन्नुहुन्छ होइन, अनि त्यस्तो
अनि अब
त्यस्तो खालको चाहिँ कुरा म त्यस्तो गरेछु भने म के के कसम खानुहुन्छ, के के छोएर कुरा गर्न चाहनुहुन्छ, म सबै गरिदिन्छु होइन।
पेमेन्टमा
मेरो शाखा सन्तान आमा बाउ छोराछोरीदेखि लिएर पुस्तौँदेखि लिएर सबै कुरो, धर्म स्वास्थ्य के जाति बाइबलदेखि लिएर पुराणदेखि लिएर होइन, लमा जुन छ नि, जे कहूँ सच कहूँ, म जे भन्छु सत्य भन्छु भनेर गर्नु लाउँछ भने गर्नु लाउ बुढा।
फर्स्ट टाइम हुँदा यो त।
यदि विश्वास छैन भने मलाई एउटा कुरो चाहिँ मैले पहिले चाहिँ भनेको त्यही कुरो ठ्यास्सै अहिले आउँदा त्यो कुरा आयो होइन। फोनै नउठाउने तिमीलेसँग पनि रिसाएकै हो त हौ, अनि तिमी पनि साक्षी त्यही हो त।
हो त है।
मैले परिवार सोध्छु, बुढाहरू फोनै उठाउँदैन भनेर यो कुरामा चाहिँ कसैले भनेको हुनसक्छ सायद।
अनि दिपा बहिनीले पनि पुरै भन्नुभयो अरे के, अनि हो अब हामी अब सँगै छौँ, अब दर्पण दाइले नदिनै भएको हो भन्ने खालको प्रसङ्ग उठाउनु भयो अरे होइन।
मैले चाहिँ के भने अरे दादा?
अङ्कललाई त थाहा छैन है, मलाई त नमुछ्नु पर्ने केही पनि कसैलाई भनेको पनि छुइनँ।
अनि
दादा त्यो भन्ने मान्छे भन्नु त मलाई।
त्यति भनिदिनु मात्रै पुग्छ।
होइन, चलेकै साथीहरू हो होइन।
नाम भनिदिँदा हुन्छ नि त, किन मिसअन्डरस्ट्यान्डिङ गर्ने?
प्लिज दादा भनिदिनु।
त्यो मान्छेलाई तुरुन्तै बोलाउँ होइन, मलाई चिन्छ अनि होइन त्यो मान्छेले।
म साँच्चै मैले रियली भनेकै थिएँ भने म माफी माग्छु, प्रमिस प्रमिस के।
होइन, माफी त अब के माग्नु र होइन,
त्यही मान्छेको अगाडि तपाईँलाई मैले यस्तो भनेछु, कहाँबाट के भनेछु, मेरो दिमागको
तर नमिठो चाहिँ लाग्दो रहेछ। त्यही भएर अब अलिकति कस्तो कस्तो भयो होइन। त्यो मैले पनि अब नसोचेकै कुरा भयो के।
को चाहिँ मान्छे यस्तो छ यार, को मान्छे छ?
मलाई चाहिँ यस्तो
राई लिम्बू हो कि छेत्री बाहुन हो त्यति भन्नु त। राई यति चाहिँ भन्नु न, राई लिम्बू हो कि राई लिम्बू हो कि छेत्री?
अहो ठिकै छ, अब दाजु भाई हो तपाईँ म होइन। अब त्यो अब अरूलाई नमोछौँ, सम्भवतः तपाईँले त्यस्तो भन्नु हुन्न के मलाई अब विश्वास छ त्यस्तो कुरा गर्नुहुन्न नै होला होइन।
मलाई सुगर अझै एक प्याक ल्याइदिनु है। यति चाहिँ भन्नु त, यति चाहिँ भन्नु त,
सुन्नु न दादा, दादा
अनि मलाई कस्तो चाहिँ फिल भयो भने होइन, दुई चारजना अरू पनि थिए कि तिनीहरूको बिचमा भन्दा चाहिँ महेन्द्र सरले त्यस्तै लाग्या हो भने बरु मलाई डाइरेक्ट भनेको भए मैले गर्न सक्ने त म गर्थेँ होला मेरो पाटोबाट, किन त्यसरी अब अरूलाई भन्दै हिँड्नुहुन्छ भन्ने लाग्यो मलाई होइन।
राई लिम्बू हो कि छेत्री बाहुन त्यति चाहिँ भन्नुहोस् त। आज म सबैलाई फोन गर्छु, माछाले मेरो बारेमा के कुरा गरिस् भनेर डाइरेक्ट न्यु खोज्छु। अनि उसले यदि गरेको छ भने उसले उकालिहाल्छ, नाम नभन्नु, राई लिम्बू हो कि छेत्री बाहुन भन्नु, त्यति भनिदिनु। त्यति भएपछि अलिक ब्यालेन्स जोगिन्छ, खत्रै हुन्छ नि त यो त। माछालाई म बजाइ नै दिन्छु नि त अगाडि।
अब भन्नु न त, त्यति भनिसक्नुभयो दाइले, त्यस्तै हो भने तपाईँ अघिदेखि अपसेट पनि देखिरहेको छु।
त्यही त। अन्त राई लिम्बू हो कि छेत्री बाहुन हो त्यति भन्नु त, त्यति चाहिँ भन्नु न, त्यति चाहिँ भन्नु न बुढा,
होइन, अब नभनौँ होला।
भन्नु न दादा,
त्यति चाहिँ भन्नु त। राई लिम्बू हो कि छेत्री बाहुन, अरू मलाई केही भन्नु पर्दैन। राई लिम्बू हो कि छेत्री बाहुन हो, मगर गुरुङ मङ्गोलियन पर्छ कि छेत्री बाहुन पर्छ त्यति भन्नु।
तपाईँले कम्पोज गर्नुभएको गीतको नाम के रहेछ?
कुन चाहिँ?
हाम्रो
कुन चाहिँ?
हाम्रो क्या जस्तै हाम्रो अहिले कुन रे?
तिमीलाई मन पराउनु, तिमीलाई मन पराउनु।
उता हेर्नु, तपाईँ प्र्याङ्कमा हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ होइन।
ओ my God,
camera त्यहाँ छ होइन। ए ननिकाल्नु भन्नु न केही।
हो मलाई
अब हाम्रो चाहिँ होइन, अब छिटै अब रिलिज हुँदैछ यो तिमीलाई मन पराउनु। यहाँ छ स्पिकर होइन। तिमीलाई मन पराउनु मेरो गल्ती होइन भन्ने गीत चाहिँ तिमीले बाटो फेऱ्यौ अरेको अपार सफलतापछि अब चाँडै बजारमा आउँदैछ। अब
लागिरहेको थियो कि
मलाई त त्यस्तो लागेन, म सिरियस सोचिहालेँ क्या,
कसरी फेल
होइन, यस्तो चाहिँ लाग्यो मैले।
रेकर्डेड नै छैन।
छ होला हो र? रेकर्ड छैन,
फ्रेङ्कमा चाहिँ डबल फ्रेङ्क भयो क्या दादा यो चाहिँ।
ल्याउनु त खत्तम। किन
फेरि अर्को प्र्याङ्क भयो। होइन, मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि मैले पहिले पनि भनेको सत्य बोल्छु होइन।
अब हाम्रो एमएमएस इन्टरटेनमेन्ट च्यानलबाट अपलोड हुँदैछ यो होइन।
हजुर एकदम
अनि यो हाम्रो गीतको विषयमा थोरै अब चाँडै आउँदैछ तपाईँ।
तिमीलाई मन पराउनु होइन, जस्तै अब तिमीले बाटो फेऱ्यौ अरे भन्ने गीत एकदम राम्रो सफलता चुमेको छ, सम्पूर्ण दर्शक श्रोता दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भएको छ। र यो मलाई त अघिको कुरो सिरियस सोचेर एकदम होइन, एकदम सिरियस डिपली गएँ क्या म। अनि मलाई आशा छ अझै पनि धेरै हाम्रो भनौँ न इन्टरनेटमा कनेक्सन हुने सम्पूर्णले सोधिराख्नु भएको छ कहिले आउँछ त्यो गीत चाहिँ, दर्पण सरको कहिले आउँछ, महेन्द्र सर तपाईँहरूलाई पनि देखेका थियौँ, राजेश पल दाईहरू कहिले आउँछ यो भन्ने कुराहरू चाहिँ प्रश्न गरिराख्नु भएको छ। उहाँहरू पर्खाइमा हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ, चाँडै नै आउँदैछ तिमीलाई मन पराउनु मेरो गल्ती होइन। जहाँसम्म लाग्छ वान साइडेड लभको बारेमा होइन, एकदम राम्रो हुनेछ।
या
र जहाँसम्म हामीले धेरै मेहनत गरेका छौँ सम्पूर्ण टिमले होइन, टिमवर्क नै हामी छौँ होइन।
हो।
अगाडि कुरा आइहाल्यो, हाम्रो टिम हो होइन, यसमा बा मान्छेले पो खैँचो गर्नु खोजेको हो कि भन्ने होइन, अलिकति होइन त्यस्तो फिलहरू पनि भयो होइन। र विशेष गरेर आशा छ यो हामीले मेहनत गरेको कर्मलाई चाहिँ उहाँहरूले मन पराइदिनुहुन्छ होला सायद, जहाँसम्म लाग्छ उहाँहरूले क्लिक फेरि क्लिक
जसरी तिमीले बाटो फेऱ्यौ अरेलाई हामीलाई जति पनि माया गर्नुभएको थियो, साथ सहयोग सपोर्ट दिनुभएको थियो, अब त्यसको अपेक्षा फेरि पनि गर्नेछौँ होइन।
गर्नुभएको थियो, दिनुभएको थियो। हजुर हजुर,
अनि प्लस मेरो सोझो दाजु महेन्द्र राई, उहाँ बिचरा एकदमै डराउनु भयो। तपाईँलाई केही मन दुख्यो चित्त दुख्यो भने म एकदम सरी भन्छु, मेरो दाजु हो होइन, एकदम सरी।
होइन छैन त्यस्तो केही छैन, केही छैन।
अनि दिपा बहिनीलाई पनि विशेष गरी सरी भन्छु होइन।
MMS Entertainment.